एक्लो आई, एक्लो आई, एक्लो आई। अब नेपालमा नयाँ क्रान्ति हुँदैछ। विशेष गरी राजनीतिक क्षेत्रमा त क्रान्ति भयो जेनजी आन्दोलनपछि, अब नेपालको चलचित्र क्षेत्रमा पनि क्रान्ति हुँदैछ। यस कुनै एउटा साहसी टिमले त्यो क्रान्ति गर्दैछन्। यस कसले भन्दा एक्लो आईको टिमले। नेपालमा रेभोल्युसनरी मुभी आउँदैछ, साइन्टिफिक फिक्सन बब्बाल टाइपको कन्टेन्ट भएको टेक्नोलोजी बेस्ड मुभी र एकदमै हाई बजेटको हाई क्वालिटी मुभी आउँदैछ चलचित्र एक्लो आई, जसको नयाँ नयाँ अपडेटहरू के होला भनेर दर्शकहरू पनि आतुर भएर बसिरहेको अवस्था देखिएको छ। र यही अवस्थासँगै यसको नयाँ पोस्टर सार्वजनिक भएको छ, जसले फेरि उथुलपुथुल मचाएको अवस्था छ र यसको ट्रेलर कहिले आउला यो चासो पनि बढाइरहेको छ। अब यो फिल्मले अङ्ग्रेजी नयाँ वर्षको समयमा कतिको राँको बाल्ला, कतिको धमाका गर्ला, यो पनि आफैमा एउटा प्रश्न हो। यसको उत्तर आज हामी खोज्दैछौँ नयाँ अपडेटको साथमा। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र एक्लो आईको नयाँ पोस्टर आएको छ भन्ने सुनिएको छ, ल भन्नुहोस् कस्तो पोस्टर आएको छ, कतिको धमाकेदार पोस्टर छ, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, एक्लो आईको यो पोस्टर हेरिसकेपछि होइन तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु अब प्रदिप खड्का होइन नेसनल सुपरस्टार होइनन्, इन्टरनेसनल सुपरस्टार बन्नेछन्।
ए नेसनल नै इन्टरनेसनल ए।
इंटरनेशनल, अभी तक तो नेशनल था भाई, अब तो इंटरनेशनल हो गया, इंटरनेशनल। जुन दिन यो फिल्म हलमा लाग्छ नि प्रदिप खड्का इन्टरनेशनल सुपरस्टार बन्नेछन्, बुझ्नुभयो नि।
अच्छा
यस्तो डेन्जर पोस्टर आएको छ। कस्तो छ पोस्टर मैले तपाईँहरूलाई देखाउँछु। दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ, तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ है। हेर्नुहोस् पोस्टर, ल हेर्नुहोस् है, यो आमा हेर्नु त, यहाँ पुरै आकाशमा दुईवटा आँखा देखिएको छ पुरै है, निलो निलो पुरै दुईवटा आँखा देखेको छ है।
ओके सर। निलो है, निलो के हो त्यस्तो?
अब के हो यो, राम जाने हम क्या जाने होइन। त्यसै गरी यता प्रदिप खड्कालाई चट्ट खतरनाक लुक्समा देखिएको छ। त्यसै गरी कविता नेपालीलाई पनि खतरनाक लुक्समा देखिएको छ है। त्यसै गरी हेर्नु त जेमी ब्याकम होइन, बेलायती हिरो होइन, बेलायती हिरो जेमी बेकमलाई पनि बबा लुक्समा देखिएको छ है। विजय लामालाई हेर्नुहोस् त डेन्जर लुक्समा देखिएका छन्, पुरै जोगी जस्तो होइन, कस्तो डेन्जर देखिएको छ यार।
त्यो जोगी जस्तो टाइपको है।
त्यसै गरी यता साइडमा दिनेश डिसी छन्, हाम्रो चलचित्र विकास बोर्डका अध्यक्ष, उहाँलाई पनि चट्ट होइन एउटा जादु सादु गर्ने मान्छे हुन् कि जस्तो पनि देखेका छन् होइन, केही न केही उनमा शक्ति भएको मान्छे हुन् कि जस्तो देखेको छ है। त्यसै गरी बेनिसा अमाल पुरा रानी जस्तो देखेकी छन् है। त्यसै गरी यहाँ देख्न सकिन्छ होइन यवन राजु उप्रेती डेन्जर लुक्समा देखेका छन्, यस्तो रिसाएर होइन। त्यसै गरी यता साइडमा देख्नुहुन्छ सुनिल थापा, सुनिल थापा त यो फिल्ममा यमराजको लुक्समा छन् रे होइन, हेर्दा पनि चट्ट मान्छे नै यमराज जस्ता छन् होइन, डेन्जर लुक्समा देखेका छन् है। दिया पुनलाई पनि चट्ट होइन तपाईँले टोपी लगाएको होइन, बबाल लुक्समा, अन्तरिक्ष यात्रीको बबाल लुक्समा देख्न सकिन्छ होइन।
अन्तरिक्ष यात्री।
र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ एआई रोबोटलाई हामीले देख्न सकिन्छ है। ए आमा, यो फोटो हेर्दाखेरि मेरो त सातो गयो है, मेरो सातो पुत्लो खायो र आशा छ तपाईँहरूको पनि होस हवास उड्नेछ है। र तलपट्टि हेर्नुहोस् तपाईँहरूले होइन, यो फिल्म कहिले रिलिज हुँदैछ भनेर डेट पनि दिएको छ, 2026 जनवरी 1 मा यो चलचित्र रिलिज हुँदैछ है, पुसको 17 गते नेपाली डेट। भनेपछि अब जुन दिन यो फिल्म लाग्छ नि सर, त्यति बेला ठुलै आँधी तुफान आउने सङ्केत देख्न सकिन्छ। मैले अघि नै भनिहालेँ, यो फिल्म हलमा लागिसकेपछि प्रदिप खड्का इन्टरनेसनल सुपरस्टार बन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो। अनि सर, अब प्रिमियरको कुरा चलिरहेको छ, यो चलचित्रको त स्पेसल प्रिमियर, विशेष खालको प्रिमियर गर्ने अरे, त्यो पनि नेपालमा होइन विदेशमा भन्ने सुनिएको छ। कुन देशमा हुँदैछ यसको विशेष प्रिमियर, ल भन्नुहोस् त
यस्तो छ कि सर, यो फिल्मको प्रिमियर होइन बेलायत र अमेरिकामा हुँदैछ भनेर यो फिल्मका निर्देशक प्रदीप शाहीले जानकारी दिएका छन्।
है।
विशेष प्रिमियर हुँदैछ अरे के, यस्तो डेन्जर प्रिमियर हुँदैछ अरे होइन, प्रिमियर पनि अब डराउने अवस्था आउँछ कि।
भनेपछि बेलायत र अमेरिकामा प्रिमियर हुने भएपछि त हलिउड पनि हल्लिने भयो।
अहिलेसम्म भारतीय फिल्मलाई पनि नेपाली फिल्मले हल्लाउन सकेको थिएन, तर यहाँ त फड्को मारेर एकैचोटि हलिउडलाई हल्लाउनु भयो कि अब त हलिउड हल्लिने भयो, किनकि हलिउड कलाकारी छन् नि त यार।
हलिउड पहिलो नेपाली फिल्म बन्दैछ हलिउडसँग टक्कर दिने र हलिउडलाई नेपाली फिल्म पनि केही हुँदो रहेछ भनेर प्रमाण दिने। यस आशा छ एकदमै राम्रो बनोस् फिल्म, जस्तो आश गरिएको छ, जस्तो अपेक्षा गरिएको छ त्यो अनुसारको क्वालिटी कन्टेन्ट आओस्, यो चाहिँ हाम्रो आशा रहेको छ। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि प्रदिप खड्काको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #एक्लो आई #प्रदिप खड्का भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.